येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। आज तपाईहरुको बीचमा मर्कुसको पुस्तक 1 अध्यायबाट 29 पददेखि 33 पदसम्म, 34 पदसम्म म वाचन गरिदिनेछु। अब उहाँ तुरुन्त सभाघरबाट निस्केर याकूब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उनीहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेका जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका र धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो। धेरै भूतहरूलाई निकाल्नुभयो, तर भूतहरूले उहाँलाई चिनेको हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आमेन। रोगी बिरामी समस्याबाट कसरी मुक्त पाउने सम्बन्धी पनि विभिन्न ठाउँमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लेखिएको छ। र जब हामी पुरानो करारमा हेर्दछौँ, त्यहाँ एलिया र एलिसाले पनि रोगी बिरामीलाई निको पारेका छन् र धेरै किसिमका रोगी बिरामीको लागि प्रार्थना गर्दाखेरि पुरानो करारमा पनि निको भएको छ भने त्यस्तै नयाँ करारको विभिन्न खण्डमा र यो खण्डमा पनि ज्वरोदेखि लिएर विभिन्न भूतात्माबाट ग्रसित मानिसहरू पनि चङ्गाई भएका छन्। र वास्तवमा मानिसको जीवन अर्थात् मानिसको शरीर एकदम कमजोर छ। मानिसलाई कहिले शारीरिक बिरामी हुन्छ, कहिले संवेगात्मक बिरामी हुन्छ, कहिले मानसिक बिरामी हुन्छ, कहिले आत्मिक बिरामीले छोइहाल्छ। र शारीरिक बिरामी भनेको ज्वरो जस्तो अर्थात् त्यस्तै पेट गडबडी हुनेदेखि लिएर टाउको दुख्ने कुरा हुन्छ। र संवेगात्मक बिरामी भनेको रिस उठ्ने, डराउने, एकदमै तर्सिने अनि एकदमै हाँसो, एकदमै खुसीको कुरा संवेगात्मक अन्तर्गत पर्दछ। त्यसै गरी मानसिक रूपमा जब मान्छे बौलाउँछ त्यसलाई मानसिक बिरामी भन्छ। मान्छेको डिप्रेसन हुने विभिन्न कुराहरू। र त्यसै गरी आत्मिक बिरामी भनेको मान्छे परमेश्वरको सेवा गर्न नचाहने, वचन पढ्न नचाहने, मण्डली जानलाई मन नहुने, दशांश भेट दिनुपर्दा ज्वरो आउने, अप्ठ्यारो हुने, यस्तो अवस्थालाई आत्मिक बिरामी भन्दछ। र यस्तै अरू अन्य बिरामी पनि हुनसक्छ मानिसको जीवनमा। जुनसुकै बिरामी भए तापनि यो चाहिँ परमेश्वरको मण्डलीको लागि पनि राम्रो छैन, समाजको लागि पनि राम्रो छैन र राष्ट्रको लागि पनि यो घाटाको कुरा नै हो। जति धेरै बिरामी हुन्छ त्यति धेरै हस्पिटल बनाउनु पर्ने हुन्छ, त्यति धेरै डाक्टर नर्सको व्यवस्था गर्नुपर्छ राष्ट्रलाई। यो एक किसिमको ठुलो घाटा हो। तसर्थ यहाँ परमेश्वरको वचनले भन्दछ, के अरे वचनले कतिजना मान्छेलाई वचन मात्र पढिदिए पनि तिनीहरूले चङ्गाई हुन्छन्। कतिजना मान्छेहरूले परमेश्वरको वचनलाई दिनरात मनन गर्ने हो भने पनि उनीहरूको इनर हिलिङदेखि लिएर आउटर हिलिङ सबै हुनसक्छ। र तसर्थ यो निको हुने कुरा हाम्रो विश्वासमा केन्द्रित हुन्छ। र कतिपल्ट मानसिक बिरामीहरूलाई तिनीहरूका आफन्तले परमेश्वरको मण्डलीमा ल्याउँछन् अनि तब हामी प्रार्थना गर्छौँ, उनीहरू आफसे आफ निको हुँदै आउँछन्। र त्यस्तै गरी कतिपल्ट ज्वरो आएको, टाउको दुखेको, पेट दुखेको मात्र होइन, ठुलो ठुलो भयङ्कर टिबी, क्यान्सर, विभिन्न भाइरल इन्फ्लुएन्जाका बिरामीहरू समेत जब मण्डलीमा आउँछन्, परमेश्वरका मानिसहरूले विश्वाससहित प्रार्थना गर्छन्, उनीहरूले चङ्गाई पाउँछन्। र याकूब 5 अध्यायको 14 पददेखि पर त्यहाँ विश्वासको प्रार्थनाको कुरा लेखेको छ र विश्वासको प्रार्थनाले त्यहाँ रोगी बिरामीहरू निको हुन्छन् र अचम्म अचम्मका आशिष त्यहाँ प्रार्थनामा छ भन्ने कुरा त्यहाँ लेखेको छ। र विश्वासको प्रार्थनाको कति धेरै शक्ति हुन्छ, विश्वासको प्रार्थनाबाट कति धेरै चङ्गाई हुन्छ भन्ने कुरा यहाँ 13 पददेखि 16 पद पढेबाट हामी थाहा पाउँछौँ। यहाँ यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक मानिस भनेको प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिस हो। धार्मिक मानिस भनेको प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने क्रिस्चियन हो र धार्मिक मानिसलाई अर्को भाषामा विश्वासी मानिस पनि भनिन्छ। र यहाँ चाहिँ कतिपल्ट हामीमा भएको पापको कारणले हामी बिरामी हुन्छौँ र बिरामीले नै के अरे एक किसिमको रोगको समस्या ल्याउँछ। तसर्थ त्यो बिरामीलाई ठिक पार्नको लागि विश्वासको प्रार्थनाको खाँचो छ भनेर यहाँ प्रेरित याकुबले भन्छन्। र के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ, त्यसले प्रार्थना गरोस्। चाहे हामी बिरामी भएर थला परेका हौँ, अयुबको जस्तो बिरामी अवस्थामा पनि जसरी अयुबले परमेश्वरलाई धन्यवाद दियो र पनि परमेश्वरले एक दिन उसलाई चङ्गाई गर्नुभयो। र तसर्थ यदि कोही बिरामी छ भने त्यसले प्रार्थना गरोस् भन्छ। के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीका एल्डरलाई बोलाओस्। कतिपल्ट आफ्नो लागि प्रार्थना गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यो अवस्थामा हामी मण्डलीको एल्डर, डिकन, पास्टर अर्थात् मण्डलीका अरू आदरणीय अग्रजहरूलाई बोलाएर हामी प्रार्थना गरी माग्न सक्छौँ। त्यो अवस्थामा हाम्रो जीवनमा परमेश्वरले चङ्गाई ल्याउनुहुन्छ। र त्यसै गरी यहाँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको वचनले भन्छ कि तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरून् र त्यसको निम्ति प्रार्थना गरून्। प्रभुको नाउँमा हामी प्रार्थना गर्छौँ र प्रभुले नै निको पार्नुहुन्छ। र कतिपल्ट हामी झुक्किएर अर्थात् नजानेर कोही मान्छेलाई हामीले प्रार्थना गऱ्यौँ, निको भयो भने मैले निको पारेँ भनेर भन्न पुग्छौँ, तर वास्तवमा हामीले निको पारेको होइन, हाम्रो परमेश्वरले निको पार्नु भएको हो। हामीले प्रभु येशू ख्रीष्टको नाममा निको पार्यौँ, येशू ख्रीष्टको नाममा हामीले अधिकार प्रयोग गऱ्यौँ भने त्यो मेरो अधिकार होइन, प्रभु येशू ख्रीष्टले दिनुभएको अधिकार हो र उहाँले नै गर्नुभएको, यसरी बुझ्नुपर्छ। र त्यसै गरी यहाँ परमेश्वरको वचनले भन्छ र के अरे यसकारण तिमीहरू एउटाले अर्कासित आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। हामी एकले अर्काको लागि प्रार्थना गर्दा निको हुन्छौँ भन्ने हामीमा विश्वास हुनुपर्छ र यो विश्वास छ भने हाम्रो जीवनमा भएका दुर्बलता, रुग्णता, अस्वस्थपन सबै कुरा हटेर जान्छन् र हामी चाहिँ येशूको नाममा निको भएर आउँछौँ। परमेश्वरको वचनले नै हामीलाई भित्रैदेखि चङ्गाई, भित्रैदेखि निको पारेर ल्याउँछ। र धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक मानिसको प्रार्थना एकदमै शक्तिशाली हुन्छ, रोगी, बिरामी, समस्यालाई हटाउन सक्ने सम्मको र एकदमै प्रभावशाली पनि हुन्छ। र जसरी हामी एलियाको र एलिसिया, भविष्यवक्ता एलिया र एलिसियाको घटना पुरानो करारमा पढेका छौँ। उनीहरू दुईजनाले एकदमै भयङ्कर रोगले ग्रसित कुष्ठरोगीलाई एलिसिया भविष्यवक्ताले निको पार्न प्रार्थना गरेका छन् र निको भएको छ। त्यसै गरी एलियाले त एकजना मरेको मान्छेलाई पनि जीवित पार्न परमेश्वरले प्रयोग गर्नुभयो। अर्थात् यो सबै कुरा परमेश्वरबाट सम्भव भएको छ प्रियहरू। र अहिले नेपालको कन्टेक्स्टमा, नेपालको मण्डलीमा धेरै रोगी बिरामीहरू निको भएर मण्डली वृद्धि भइरहेको छ। यो चाहिँ यो हुनुपर्ने परमेश्वरको योजना नै हो। र अहिले तर हामीले निको पारेको होइन, परमेश्वरले निको पार्नुभयो। मात्र हामीले प्रार्थना गऱ्यौँ, हाम्रो विश्वासमा परमेश्वरले आशिष दिनुभएको कारण कतिजना प्यारालाइसिस भएका मान्छे निको भए र मेरो जीवनमा पनि धेरै अनगिन्ती मानिसहरूले चङ्गाइ पाएका छन्। कतिजना 5-6 जना प्यारालाइसिस भएका मान्छे निको भए र कतिजना क्यान्सर रोग लागेको मान्छे पनि निको भयो। र मलाई पनि आश्चर्य लाग्छ कतिपल्ट कसरी परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो भनेर। र तर पनि परमेश्वरमा असम्भव भन्ने कुरा केही नभएको कारण ठुलो ठुलो भयङ्कर रोग, डरलाग्दा रोग, मुटुका रोग, किडनी फेल भएका रोग र क्यान्सरले ग्रसित मानिसहरूलाई पनि येशूको नाममा निको भएको हामी आँखाले देखेका छौँ। र परमेश्वर, हाम्रो परमेश्वर यहोवा रोफेका हुनुहुन्छ, निको पार्ने परमेश्वर। र येशू ख्रीष्ट चाहिँ चङ्गाइकर्ता, डाक्टरको पनि डाक्टर, वैद्यको पनि महावैद्य हुनुहुन्छ। र तसर्थ यशायाह 53 अध्यायको 5 पदले भन्दछ, उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ भनेर त्यहाँ लेखिएको छ। प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले हाम्रो लागि कोर्राको चोट पाउनुभयो, कुटाइ खानुभयो, पिटाइ खानुभयो र त्यो कुटाइ, त्यो पिटाइबाट अहिले हामी शारीरिक रूपमा, आत्मिक रूपमा, संवेगात्मक रूपमा निको भइरहेका छौँ र कतिपय मानिसहरूलाई परमेश्वरको वचनले आत्मिक रूपमा पनि चङ्गाई गर्दछ। र हाम्रो जीवनमा कहिले संवेगात्मक बिरामी आउँछ, कहिले मानसिक बिरामी, कहिले शारीरिक बिरामी, के के बिरामी आउँछ, तर त्योभन्दा पनि सबैभन्दा ठुलो आत्मिक बिरामी हो। आत्मिक बिरामीबाट मुक्ति पाउनु नै सबैभन्दा ठुलो काम हुन्छ, सबैभन्दा ठुलो परमेश्वरको महिमा हुन्छ। र मानिसहरू पापले थलिएका छन्, पापमा डुबेका छन्। यो अवस्थाबाट छुटकारा पाउनुको लागि आत्मिकी चङ्गाईको खाँचो छ। आत्मिकी चङ्गाई संसारको कुनै हस्पिटलमा, कुनै डाक्टरसँग, कुनै वैद्यसँग छैन, तर प्रभु येशू ख्रीष्टसँग मात्र भएको कारण तपाईँ र मैले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ र अनि हामी उहाँमा नयाँ भएर जन्मन्छौँ र हाम्रा सबै किसिमका दुर्बलता, समस्या, बिरामीको लागि हामी प्रार्थना गर्छौँ र उहाँले अधिकार दिनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई चलाउनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरको चङ्गाई रहन्छ। परमेश्वरले दिनुभएको सुस्वास्थ्य र दीर्घायुको हामीले अनुभव गर्न सक्छौँ। प्रियहरू, म तपाईँहरूलाई आज यो वचनबाट त्यही उत्साह दिन चाहन्छु। के तपाईँ आत्मिक रूपमा बिरामी हुनुहुन्छ? तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ निको हुनुहोस्। के तपाईँ शारीरिक रूपमा अशक्त, अपाङ्ग भएर जिइराख्नु भएको छ? तपाईँले पनि प्रार्थना गर्नुहोस्, येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ, येशूले तपाईँलाई सुस्वास्थ्य र दीर्घायु दिएर अगाडि बढाउन चाहनुहुन्छ। के तपाईँको जीवनमा धेरै रिस, डाहा, त्यस्तै आवेगहरू, संवेगात्मक बिरामीको शिकार पर्नुभएको छ? त्यसो हो भने पनि तपाईँलाई परमेश्वरले निको पार्न चाहनुहुन्छ, तपाईँलाई सुस्वास्थ्य दिन चाहनुहुन्छ। तपाईँको जीवनमा प्रेम, तपाईँको जीवनमा आनन्द, तपाईँको जीवनमा शान्ति, तपाईँको जीवनमा धीरज, तपाईँको जीवनमा नम्रता, संयम लगायत यस्ता असल संवेगहरूले भरिदिन चाहनुहुन्छ। र के तपाईँका आफन्तहरू मानसिक रूपमा बिरामी भएर मेन्टल हस्पिटलमा बसिराख्नु भएको छ? त्यस्तो मानिस हो भने पनि तपाईँ प्रार्थना गर्नुहोस्, आफ्ना ती मानिसहरू मानसिक रूपमा चङ्गाइ हुन् भनेर। र प्रभु येशूले प्रभु येशू ख्रीष्टको नाममा हरेक किसिमका दुर्बलता, हरेक किसिमको रुग्णता, हरेक किसिमको समस्याबाट छुटकारा गर्ने घोषणा छ, के अरे शक्ति छ, सामर्थ्य छ। र यही कुरा म तपाईँहरूको बिचमा म विश्वासको प्रार्थना गर्यो भने सम्पूर्ण किसिमको रोगी, सम्पूर्ण किसिमको समस्याबाट छुटकारा पाउने कुराको घोषणा यो वचनले नै गर्दछ। र म यही उत्साह दिन चाहन्छु र यही कुरा भन्न चाहन्छु। र मेरो जीवनमा पनि मैले प्रभुलाई पाउनुभन्दा पहिले धेरै किसिमका बिरामी थिए, धेरै किसिमका समस्या थिए। जब मैले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, मेरो जीवनबाट ती कुराहरू क्रमशः हट्दै हट्दै गएर अहिले म एकदमै स्वस्थ र सुस्वास्थ्य पाएको छु र परमेश्वरलाई म सम्पूर्ण आदर, सम्पूर्ण महिमा, सम्पूर्ण इज्जत दिँदछु। र हुन्छ, म परमेश्वरको वचनलाई अहिले यत्तिकै राख्नुभन्दा पहिले तपाईँहरू सबैजनाको लागि म प्रार्थना गर्न चाहन्छु। केही तपाईँ शारीरिक बिरामी हुनुहुन्छ, तपाईँले आफ्नो शारीरिक अवस्थाको लागि प्रार्थना गर्नुहोस्। के तपाईँ मानसिक बिरामी हुनुहुन्छ, केही तपाईँका आफन्तहरू मानसिक बिरामी छन्, उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। के तपाईँमध्ये कोही आत्मिक बिरामी हुनुहुन्छ, प्रभुलाई पाएर पनि ब्याकस्लाइड भएको अवस्था छ भने पनि तपाईँको चङ्गाइको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ र म तपाईँहरूको लागि प्रार्थनामा अगुवाई गर्नेछु। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी शारीरिक रूपमा कहिलेकाहीँ बिरामी हुन्छौँ, कहिलेकाहीँ हामी मानसिक रूपमा बिरामी हुन्छौँ। अर्थात् यहाँ हाम्रा प्रियहरूमध्ये कोही न कोही केही न केही बिरामीबाट ग्रसित छन्। उनीहरूको जीवनमा हे परमेश्वर तपाईँले काम गर्नुहोस्, तपाईँले निको पार्नुहोस्। तपाईँ डाक्टरको डाक्टर, वैद्यहरूको पनि महावैद्य हुनुहुन्छ र तपाईँ प्रभुमा असम्भव भन्ने कुरा केही छैन। सबै कुरामा तपाईँले सँगै ल्याउन सक्नुहुन्छ र तपाईँको इच्छा हामी सबैजना सुस्वास्थ्य भएको, दीर्घायु भएको चाहनुहुन्छ। मात्र दुष्ट र शैतानले दुःख पाएको, समस्या परेको, रोग बिराममा ऐया र आथु गरेको चाहन्छ र यो कुरा तपाईँ प्रभुले चाहनुहुन्न। तसर्थ प्रभु, संसारभरिका हाम्रा दाजुभाइ, हस्पिटलमा भएका हाम्रा प्रियहरू र जो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सबैको लागि हामी प्रार्थना गर्दछौँ। सबैलाई छुनुहोस्, सबैलाई निको पार्नुहोस्, सबैलाई सुस्वास्थ्य र दीर्घायु दिनुहोस्। हे प्रभु येशू, हामी तपाईँको जीवित अनि उच्च नाममा प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले नै सबैलाई निको पार्नुहोस्, सहायता गर्नुहोस्। हामी विश्वासको प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।